रबि प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भएपछि सबै घुसखोर जेलमा जान्छ, भइहाल्यो नि।
रबि लामिछाने बाघ हो, यो देशको निकास दिने एउटा व्यक्ति हो, लिडर हो।
जय रबि, जय राष्ट्र।
रबि लामिछाने लिडर हो र आज तपाईँहरूले देखिसक्नु भएको छ त, हिजो 46 डिग्रीको टेम्परेचरमा त्यो रूपन्देही कारागारमा राख्दै गर्दाखेरि पनि रबि लामिछाने एक रति पनि डगमगाउनु भएन र आज यहाँको यो चिसोमा, नक्कुको चिसोमा पनि रबि लामिछाने डगमगाएको छैन। रबि लामिछाने व्यक्ति होइन, लिडर हो र नेपाललाई निकास दिने भनेको त्यो एउटा व्यक्ति हो रबि लामिछाने। यसको विकल्प छैन, रबि लामिछानेको विकल्प छैन। अहिले सरकारलाई अहिलेलाई धन्यवाद भन्छौँ, जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस्, नबिगार्नुहोस्, बनाउन हामी आउँदैछौँ, रबि लामिछानेको टिम आउँदैछ, तपाईँ सबै मिलेर अगाडि बढ्नुपर्छ।
सरकारलाई के भन्न चाहनुहुन्छ अब?
तपाईँ अहिले जो सरकारमा हुनुहुन्छ नबिगार्नुहोस्, नडराउनुहोस्, राम्रो गरेर अगाडि बढ्नुहोस्। अब नेतृत्वमा रबि लामिछानेज्यू आउनुहुन्छ, रासपा आउँछ, तपाईँ सबैजना आउनुपर्छ, तपाईँ जेनजी आउनुपर्छ। हामी त्यही आशामा अगाडि बढ्छौँ। तपाईँको नेतृत्व लिन रबि लामिछानेज्यू आउँदै हुनुहुन्छ। धन्यवाद। धन्यवाद।
जनतालाई मेरो पहिलो नमस्कार। जय रासपा, जय घन्टी। 77 जिल्लाका रासपा सदस्य साथीहरूलाई पहिलो नमस्कार। सातै प्रदेशमा हुने घन्टी मित्रहरूलाई पहिलो नमस्कार र सम्पूर्ण आम नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा दिदीबहिनीलाई नमस्कार। जय रबि, जय राष्ट्र। अब जेनजी युवा साथीहरूलाई जय जय नमस्कार। सम्पूर्ण साथीभाइमा जय नमस्कार, जय रबि, जय राष्ट्र।
के भन्नुहुन्छ रबि लामिछानेलाई?
जय रबि भन्छु, के भन्ने अब, जय राष्ट्र भन्ने। के उठ्नु।
जान्छ, भइहाल्यो नि। जनतालाई चाहेको त्यही होइन। अहिलेसम्म अब 35 वर्ष भयो, कसले बनायो त? ल कसले बनायो त? तपाईँ हामीले देखेको, तपाईँ पत्रकार भयो, तपाईँले पनि देखेको हो कि होइन? मैले भनेको होइन, त्यो त अहिले वर्तमान भविष्य सबै देखेको रासपाले गर्छ। यो चाहिँ ग्यारेन्टी।
2082 फागुनको 21 पछिको 83 पछि रबि लामिछानेले गर्ने हो अबको देशको प्रगति भन्नाले अब के हो भने होइन,
यो हेर्नुपर्छ क्या, हेर्नुपर्छ अलि
म एउटा रबि दाई यहाँ भित्र हुँदाखेरि मलाई एन्जाइटी र डिप्रेसन तनाव मलाई भएको थियो कि मलाई पर्सनल मलाई भएको थियो। ल म अहिले दाईको समाचार मैले होइन, हाम्रो पात्र मेरो समाचारमा ठ्याङ्ग बाबु दाईले आदेशमा छुट्यो भन्ने बित्तिकै खबर आउने बित्तिकै म यहाँ डाइरेक्ट भागेर आएको। ल हेर्नु, मलाई डिप्रेसनमा थियो कि 1-2 घन्टा कस्तो नि कस्तो पीडा हुन्छ र दाई वर्षौँदेखि बसिरहेको छ, कति पीडा होला भन्ने कुरो मलाई होइन आज डिप्रेसन एन्जाइटी मुक्त भएँ म। ल सोच्नु ल, म एउटा नागरिक, ल हुन त दाईसँग मेरो केही छैन, म कार्यकर्ता केही होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेकै मैले, म स्वतन्त्र नागरिकको हैसियतले।